सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। यो चाहिँ कानखुरी गाउँपालिका 2 बोराटोल स्थित हाम्रो के धिमाल अरे दिदी? सूर्य धिमालकोमा एउटा बाछीलाई तपाईँको पुरा देख्न सक्नुहुन्छ हजुरहरूले, तपाईँको ब्लोट अथवा टिम्प्यानी भएको छ, जसमा चाहिँ हामीले यहाँ तपाईँको ग्यास निकालेका छौँ र यसलाई विभिन्न ग्यास निकालिसके पछाडि यसले डाइरिया, तपाईँको गोबर पनि गोब्राइसकेको छ र पिसाब पनि गरिसकेको छ र यो उग्राउन पनि के दिनुभएको थियो?
केही दिएको छैन, त्यो खोले हिजो खाएको अनि बिहान दिन दिएको त।
यहाँबाट ग्यास आइरहेछ नि। यस्तो भयो भने त फ्याट्टै मर्छ पो त।
चिसोले होला हौ नानी।
के के पाल्नु भएको छ?
ऊ त्यो एउटा गाई, त्यो बाख्रा मात्रै छ नानी, केही छैन।
ए, गनायो नि त। यत्रो ग्यास छ भरिएको।
त्यो पेट धारेर होला नि।
स्याहाँ गरेको सुन्नु हुँदैछ नि त। सुनिँदैछ? बाछी त राम्रो रहेछ नि।
राम्रो छ नि बाछी नानी, के गर्नु? ठिकै हुन्छ।
दर पक्र्नु है। अघि आउनुभयो?
तिनचोटि।
तिनचोटि। अनि त्यस पछाडि एआई गर्नु तिनचोटिसम्म कति कति महिनाको अवधिमा चाहिँ उल्टिरह्यो?
पहिलोचोटि गएको एक महिनापछि।
एक महिनापछि, हजुर। 3 महिनाको ग्यापमा भनेपछि 3 महिना, 6 महिना, 6 महिना, 7 महिना पनि भएको। त्यसलाई चाहिँ नि तपाईँको यो गाईलाई चाहिँ यसको पाठेघरमा घाउ भएर चाहिँ तपाईँको यो उल्टिराख्ने हुन्छ, होइन? तपाईँको अब यसलाई के गर्नु भने तपाईँको यो पाठेघरमा औषधि राख्नु, तपाईँको क्युरेट गर्ने भन्ने तपाईँलाई, तपाईँको छोरी मान्छेको क्युरेट गर्छ नि बच्चा बस्ने। त्यस्तै चाहिँ तपाईँको यसलाई तपाईँको पाठेघर सफा गरेर क्युरेट गर्नुपर्छ भनेको पाठेघरमा औषधि राख्नुपर्छ। त्यस पछाडि 15-20 दिनपछि तपाईँको 15-22 दिनमा फेरि तपाईँको गोरु हुन्छ। त्यस पछाडि तपाईँले फ्रेस खालको तपाईँको गोरु लगाइदिने। दिनमा दुई तिनचोटि सर्भिस दिइसकेको भनेको गाईमा लागिसकेको गोरु नलगाउने। तपाईँको 2-3 दिनको ग्यापमा चाहिँ तपाईँको फ्रेस हुन्छ नि, त्यस पछाडि चाहिँ तपाईँको यसलाई लगाउने। त्यो नै हो यसको उपाय।
नि त्यस्तो पनि दिदी।
त्यही त पहिलोचोटि सुनेको त्यस्तो पाठेघर।
हल्का थिचेर है, हल्का त्यो छाला तान न। अँ, त्यसो हल्का, हो त्यस्तो, गुड। यसरी औषधि हाल्नुपर्छ कि त्यो दिन। अरू बेला यस्तो गर्नुभएको थियो? गाह्रो छ नि दिदी काम गर्न?
गाह्रो त नि, कति गाह्रो गाह्रो।